हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई आज पनि म एउटा नयाँ कुरा चाहिँ सिकाउन गइरहेको छु इमिसको बारेमा। इमिसको हामीले सम्पूर्ण डाटाहरू, डिटेल, औसतहरू कसरी निकाल्न सक्छौँ, साथसाथै इमिसलाई कसरी अपडेट गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म यहाँ देखाउन गइरहेको छु। जसको लागि तपाईँले सबैभन्दा सुरुमा एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ क्रोम ब्राउजर खोजेँ। अब यसमा मैले एउटा केही कुरा यहाँनिर ओपन गरेँ र यो ओपन गरिसकेपछि मैले यहाँनिर चाहिँ के सर्च गर्छु, के गर्छु भन्दा IEMIS लेखेर चाहिँ मैले इन्टर थिच्छु। त्यहाँबाट यो इमिसको एउटा के हुन्छ त वेबसाइट खुल्ने गर्दछ। यो इमिसको वेबसाइट खुलिसकेपछि यसभित्र मैले अब इमिस लगइन यहाँ क्लिक गरे पनि भयो, यहाँ माथि क्लिक गरे पनि भयो, इमिस लगइनमा यहाँ क्लिक गर्ने। त्यस पछाडि आफ्नो विद्यालयको चाहिँ इमिस कोड राख्नु होला। मैले इमिस कोड राखेर इमिसको अब पासवर्ड यो तपाईँहरूको सुरुमा चेन्ज गर्नुभएको छैन भने पालिकाको नाम हुनसक्छ। यो पालिकाको नामहरू भए चाहिँ यसलाई चाहिँ चेन्ज गर्नु होला, कसैले पनि खोलेर चाहिँ हेरिदिन हुनसक्छ। त्यो कारणले गर्दाखेरि आफ्नो स्कुलको लाई सेक्योर गर्नको लागि चाहिँ यो पासवर्ड चेन्ज गरेर राख्नु होला। र यति गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि इमिस लगइन हुन्छ। र सबैभन्दा सुरुमा गर्नुपर्ने काम भनेको हामीले मैले यो त मैले इमिस अपडेट गरिसकेको छु, त्यो कारणले मैले गर्दा यहाँ 81 को कुरा देखिँदैन, तर पनि यसरी चाहिँ हामीले गर्दाखेरि अब सबैभन्दा सुरुमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ है। फाइनलको यहाँनिर मार्क्स इन्ट्री गरेर यहाँ क्लिक गर्ने, यहाँनिर इयर छान्ने। जस्तै मैले इमिस अपडेट गरिसकेकाले यहाँ 82 को देखाउँदैछु। अब कति क्लासको चाहिँ गर्ने त भन्दा मैले एउटा कुनै क्लास छानेँ। ल यसो गरेर चाहिँ यहाँ लोड गरिसकेपछि यहाँ स्टुडेन्टहरूको यहाँ सर के देखाउँछ भन्दाखेरि नाम देखाउँछ। र अब जुन विषयमा हामीले क्लिक गर्ने हो यहाँनिर के गर्ने त क्लिक गरिसकेपछि अब पार्टिसिपेट यो तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर प्र्याक्टिकल प्रोजेक्टमा कति आयो र टर्म इक्जाम लास्टमा टर्म इक्जाममा चाहिँ जति आउँछ त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ के गर्ने भन्दाखेरि फर्स्ट टर्म र सेकेन्ड टर्मको 5-5 मार्क्समा चाहिँ कन्भर्ट गर्ने। दुईवटा टर्म इक्जामको चाहिँ जति मार्क्स भयो भने त्यसलाई 5 मार्क्समा झारेर चाहिँ जम्मा 10 गर्ने। त्यस पछाडि अब यो प्र्याक्टिकलहरू गर्ने, विषयअनुसारको सिकाइ उपलब्धि यो गर्ने हुन्छ। त्यस पछाडि फाइनलमा मार्क्स कति आयो भन्ने कुरा चाहिँ यहाँ सर लेख्दै जानु होला र यसलाई थोरै तल सारेर यहाँ सेभ गर्नु होला। यसै गरी सेभ गरेपछि यो एउटा विषयको सेभ हुन्छ। त्यस्तै गरी अब अर्को विषयमा त्यति गरिसकेपछि फेरि यहाँ अगाडि आउँछ अनि अर्को विषयमा टिक लाउनु होला। यसै गरी चाहिँ के गर्नु होला भन्दा सम्पूर्ण क्लासहरूको चाहिँ के गर्ने भन्दाखेरि पहिला मार्क्स इन्ट्री गरिसक्ने। अब हामीले यहाँ हेर्न सक्छौँ यो 1-3 मा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 1-3 मा चाहिँ यहाँनिर जस्तै मैले नेपालीमा क्लिक गरेँ भने यहाँनिर उसले एचिभमेन्ट हुन्छ, नम्बर अफ लर्निङ एचिभमेन्ट चाहिँ कति कति प्राप्त भएको हुन्छ, त्यसको आधारमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाल्न सकिन्छ। जस्तै नेपालीको कक्षा 1 को लर्निङ एचिभमेन्ट चाहिँ कति हो, जस्तै यो सपोज ल यति हो भने यहाँ आफै पूर्णाङ्क हुन्छ। अब यति पूर्णाङ्कमा कति मार्क्स आयो भन्ने तरिकाले यसरी राख्न सकिन्छ। यो सिकाइ उपलब्धि लर्निङ एचिभमेन्टहरू चाहिँ मैले कति कति हुन्छ भन्ने कुरा पनि म एउटा छुट्टै तपाईँहरूलाई चाहिँ यो उपलब्ध गराउनेछु। ल यति गरिसक्ने। त्यस पछाडि अब यो 5 को इन्ट्री गर्नु पऱ्यो भने यहाँबाट जाने, इयर छान्ने, त्यसरी नै इयर छान्ने अनि यसरी लोड गर्ने होइन। यहाँ विद्यार्थीहरूले यहाँ देखाउने, यसरी नै देखाउँछ सबै विद्यार्थीहरूको। त्यसै गरेर चाहिँ के गरिन्छ भन्दा पहिला सबै कुरा चाहिँ यहाँनिर के गर्ने भन्दा मार्क्सहरू इन्ट्री गरिसक्ने पहिलो नम्बरमा। त्यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ दोस्रो नम्बरमा स्कुल प्रोफाइलमा जाने। यो प्रधानाध्यापकहरूसँग सोधेर गर्नुहोस्। त्यसबाट म सहमत छु भनिसकेपछि यो बेसिक प्रोफाइलहरूमा यहाँनिर के भन्ने कुराहरू हुन्छ। यहाँनिर सम्पूर्ण कुराहरू चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर इन्ट्री गरेर चाहिँ राख्न सक्नुहुन्छ। यहाँ तल कति कति दरबन्दी छ, के के छ भन्ने कुराहरू सम्पूर्ण यो कुरा राखिसकेपछि यहाँ इसिडी इन्फर्मेसनमा जानुहोस्। त्यसपछि इसिडीको पनि कसले कसले गर्नुहुन्छ भन्ने कुरा इसिडीको बारेमा भन्नुहोस्। त्यस पछाडि यसलाई पनि भरिसकेर सेभ गर्ने। त्यहाँबाट म्यानेजमेन्ट एन्ड अदर्समा गएर हाम्रो एसआइपीहरू कहिले भएको, एप्रुभल डेट कहिले भएको, सोसियल अडिट कहिले भएको, फाइनेन्सियल अडिट कहिले भएको, यी लगायतका यी सम्पूर्ण कुराहरूलाई यहाँ डिटेलली सबै कुराहरू हेर्दै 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 भर्दै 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 जानुपर्ने हुन्छ र लास्टमा सेभ। यदि यहाँ कुनै अप्सनमा यहाँनिर हामीले टिक लगाइएन अथवा भरिएन भने उसले सेभ मान्दैन। यति गर्ने।
त्यस पछाडि टेक्स्ट बुक्स एन्ड अदर करिकुलममा पनि यहाँनिर कति कक्षामा कति कति छ होइन, युटिलाइजहरू कति छ अन्दाजी रूपमा तपाईँहरूले चाहिँ हाल्न सक्नुहुन्छ। यहाँनिर सरस्वती यो सबै कुरा अपडेट गरिसक्ने, यहाँ जाने र लास्टमा सेभ गर्ने। यति पहिला यो सबै इन्फर्मेसनहरू यति के गरिसक्नुपर्छ भन्दाखेरि अपडेट गरिसक्नुपर्छ। ल यति गरिसकेपछि पहिला मार्क्स हालेर अथवा सुरुमै प्रोफाइल अपडेट गरेर मार्क्स हाल्दा पनि भयो म्यानेजिङ। त्यस पछाडि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि स्टुडेन्ट रेकर्डमा जानुपर्छ र स्कलरसिप भर्नुपर्छ। यहाँ गएर चाहिँ जस्तै 72 अथवा 82मा गएर मानिलिउँ यहाँनिर एउटा कुनै क्लासको मैले यसो लोड गरेँ, यहाँ गर्ने। अब ऊ कति हो त यहाँ 100% दलित हो कि 100% गर्ल हो कि दलित हो कि अथवा स्कलरसिप पाउँदैन भने नो स्कलरसिप हान्ने। लास्टमा नम्बर अफ एटेन्डेन्स भनेर पनि हाल्नुपर्छ। यहाँ नम्बर अफ एटेन्डेन्स तपाईँहरूले 70% भन्दा माथि पुर्याउनुपर्छ। त्यो भएपछि 153 भन्दा माथि 154, 56 त्यति हाल्नुपर्छ। कुनै विद्यार्थीलाई अपडेट गर्नुपर्ने छ, यदि ऊ कमै आएको छ भने पनि त्यति हाजिरी हालिसकेपछि मात्रै अनि उसले चाहिँ एक्सेप्ट गर्न मान्छ भरे, नत्र क्लास अपडेट गर्न मान्दैन। त्यो कारणले गर्दाखेरि यहाँनिर कम्तीमा 155 भन्दा माथि चाहिँ डाटाहरू यहाँनिर उसको चाहिँ एटेन्डेन्स हाल्नु होला। यसो गरेर सबै क्लास वाइज यहाँनिर सबै दिएको छ, एक एकजनाको टिक लाउँदै सबैको टिक लाउँदै अनि त्यहाँबाट एटेन्डेन्स हाल्दै लास्टमा यहाँ गएर सेभ गर्नु होला। ल यति सेभ गरिसकेपछि त्यस पछाडि स्टुडेन्ट अपडेटमा जाने अनि अपडेटमा गइसकेपछि यहाँनिर क्लास छान्ने। क्लास छानिसकेपछि यहाँ मानिलिउँ मैले यही 5 यहाँनिर छानेँ। यसरी क्लास छानिसकेपछि यहाँनिर लोड गर्ने। यहाँ लोड गर्दाखेरि नो डिस्प्ले यहाँनिर उसमा अहिले त यहाँ अब लास्टमा सबै मार्क्सहरू हालिसकेपछि यहाँनिर के गर्छ भन्दाखेरि स्टुडेन्ट देखाउँछ। त्यस पछाडि स्टुडेन्टलाई इयर कति हो, अब ऊ पास भएको भने पास, अनि ऊ पास भएर चाहिँ अर्को स्कुलमा गएको भने पास एन्ड ट्रान्सफरमा क्लिक गर्ने। यदि कुनै कुनैलाई क्लासहरू बढाउनु पर्ने छ, जस्तै 2बाट एकैचोटि 4मा चाहिँ लानुपर्ने छ भन्ने खालको विद्यार्थी छ भने त्यसलाई डबल प्रमोटेडमा क्लिक गर्ने। अनि त्यस्तै कुनै विद्यार्थी फेल भएको छ भने त्यहाँनिर के गर्ने भन्दाखेरि रिपिटमा क्लिक गरिदिने। अनि अब कुनै विद्यार्थी चाहिँ फेल भयो, मानिलिउँ यहाँनिर कक्षा 2मा फेल भयो, त्यो विद्यार्थी चाहिँ फेरि अर्को स्कुल गयो, अर्को स्कुलमा पनि गएर 2मै चाहिँ ऊ बस्न चाह्यो भने हामीले यहाँ रिपिटेड एन्ड ट्रान्सफरमा क्लिक गरिदिएपछि अब यहाँबाट ट्रान्सफर गरिदिँदा त्यही स्कुलमा चाहिँ गएर बस्छ। अनि त्यसले चाहिँ अब पढ्नै छोड्यो, कतै पनि पढेन, कुनै स्कुलमा पनि पढेन, यहाँ पनि पढ्न छोड्यो, अर्को स्कुल पनि गएन भने चाहिँ त्यसलाई ड्रप आउटमा क्लिक गरिदिएर अनि सेभ गर्नुपर्छ लास्टमा। त्यति सेभ गरेपछि यहाँनिर काम हुन्छ, स्टुडेन्ट अपडेटको काम यहाँबाट भइसक्यो। त्यस पछाडि स्टुडेन्ट ट्रान्सफरमा जानु पऱ्यो। ल जस्तै मानिलिउँ मैले स्टुडेन्ट कसैको अर्को विद्यार्थी अर्को स्कुलमा गयो, त्यो स्कुललाई चाहिँ विद्यार्थी ट्रान्सफर गरिदिनु पऱ्यो भने अगाडि त स्टुडेन्ट अपडेट पास एन्ड त्यो पास ट्रान्सफर गर्दाखेरि पास एन्ड ट्रान्सफर गरेको विद्यार्थी हुनु पऱ्यो है। त्यतिखेर चाहिँ हामीले के गर्ने भन्दाखेरि फेरि पास मात्रै क्लिक गरियो भने फेरि हुँदैन, त्यसलाई फेरि त्यहीँ गएर अनि एडिट गरेर त्यसलाई पास एन्ड ट्रान्सफर गर्नु पऱ्यो। जो जो चाहिँ जस्तै मानिलिउँ हाम्रो विद्यालय 5सम्मको मात्रै विद्यार्थीलाई छ भने 5का सबै विद्यार्थी के हुन्छ भन्दा पास भएर त्यसलाई पास एन्ड ट्रान्सफर गरिदिने। 8सम्मको स्कुल छ भने के गरिदिने, सबै 8 कक्षाका चाहिँ पास भएका जति विद्यार्थीलाई पास एन्ड ट्रान्सफरमा क्लिक गरिदिने अनि उसको एटेन्डेन्स हानेर चाहिँ ओके गरिदिने। अनि यहाँ ट्रान्सफर स्टुडेन्ट ट्रान्सफरमा जाने, यहाँबाट चाहिँ इयर जस्तै अब यहाँ 81को चाहिँ मानिलिउँ हाम्रो यहाँ 8 क्लासको चाहिँ कोही विद्यार्थी मैले अरू त ट्रान्सफर गरिसकेको छ, यहाँ एक दुईजना बाँकी रहेको रहेछन्, ल यिनीहरूलाई ट्रान्सफर गर्नु पऱ्यो भने यहाँ ट्रान्सफरमा क्लिक गरिदिने। ल कुन ठाउँमा ट्रान्सफर गरिदिने, ल कोशी प्रोभिन्सको ल कुन जिल्ला, मानिलिउँ मैले यहाँनिर कुन जिल्ला, ल मोरङमा चाहिँ गरिदिन आँटेको छ भने मोरङ छान्ने। अनि यहाँ म्युनिसिपालिटी कुन मोरङको अब एउटा मानिलिउँ यहाँनिर कुनै एउटा ल सुन्दर चाहिँ म्युनिसिपालिटी यहाँ छान्ने र यसलाई लोड गरेपछि यहाँनिर ट्रान्सफर टु भनेर यहाँ स्कुल देखाउँछ, स्कुलको अथवा स्कुलको कोड हान्न सकिन्छ। जुन स्कुलमा ट्रान्सफर गरिदिनु त्यो स्कुलमा छानेर यहाँ ट्रान्सफरमा क्लिक गरिदिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो स्टुडेन्ट गएर चाहिँ ट्रान्सफर हुन्छ। र कसैले हाम्रो विद्यालयमा चाहिँ ट्रान्सफर गरिदिएको छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ, यहाँ स्टुडेन्ट एसेप्टमा गएर चाहिँ यहाँ लोड गर्नुपर्छ। यहाँ लोड गरिसकेपछि यहाँ कसैले हाम्रो विद्यालयमा ट्रान्सफर गरिदिएर आएको छ भने यहाँनिर देखाउँछ अनि त्यहाँ एक्सेप्ट गर्नुपर्छ। त्यसपछि एक्सेप्ट गरिसकेपछि जुन कक्षामा उसले ट्रान्सफर गरिदिएको त्यही कक्षामा चाहिँ के हुन्छ भन्दा स्टुडेन्ट चाहिँ आएर बस्दछ। यति यो मेन कुरा, यो कुरा गर्नु पर्यो। अब यति गरिसकेपछि हामीले टिचरहरूको पनि यहाँनिर के गर्छौँ, टिचर स्टाफको पनि यहाँ टिचरमा क्लिक गरेपछि यहाँनिर अब यहाँ लोड गरिसकेपछि यहाँ मैले लोड गरिनँ, ल यहाँ अलिकति गरेर हेरौँ। ल यहाँनिर के गरेछ भन्दाखेरि यी टिचरहरूको यसरी नामावलीहरू सट्ट देखाउँछ। कोही टिचर छैन भने त्यसलाई चाहिँ हामीले हटाउन पनि सक्छौँ होइन, कोही टिचर छ भने अब यसलाई फेरि नयाँ स्टुडेन्ट टिचर आएको भने एड गर्न पनि सक्छौँ।
टिचरलाई यहाँबाट ट्रान्सफर पनि गरिदिन सक्छौँ। मानिलिउँ कोही सरुवा भएर अर्को स्कुलमा गयो, अर्को स्कुलमा चाहिँ त्यो टिचरको विवरण हालिराख्न अल्छी लागेको भने पनि यहाँबाट ट्रान्सफर गरिदिए पनि मिल्छ, अथवा उहीँ गएर एड गरे पनि हुन्छ। जसो गर्ने पनि हामीले यहाँनिर के गरेको छ भन्दा अप्सन देखाएको छ। टिचर अनि स्टाफमा चाहिँ हाम्रो कर्मचारीहरू त्यस्तो उस्तोको चाहिँ स्टाफमा पनि त्यसरी नै राख्न सकियो। त्यस पछाडि मुख्य गरी हामीलाई चाहिएका कुराहरू भने अरू यहाँ रिपोर्टमा जान सकिन्छ है। रिपोर्टमा गएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। स्कुल प्रोफाइलमा मैले यहाँनिर गएँ। ल यहाँनिर रिपोर्टमा गइसकेपछि स्कुल प्रोफाइलको बारेमा हामीले रिपोर्ट हेर्नु पऱ्यो भने पनि यहाँनिर सट्ट कति सालको यति गरेर यहाँ क्लिक गरिसकेपछि यहाँ स्कुलको प्रोफाइल, इमिस कोड, गर्ल्स, बोइजहरू कस्तो के कति कति छन्, के के कुरा टेन्सनहरू के के छ, इलेक्ट्रिसिटीहरूदेखि लिएर हामीले अघि जे जे भरेका छौँ नि माथि स्कुल प्रोफाइलमा ती सबै कुराहरू चाहिँ यहाँनिर उसले देखाउँदै जान्छ। त्यस पछाडि हामीले कहिलेकाहीँ एभरेज रिपोर्ट विद्यार्थीहरू कति पास भयो भन्ने खालको यहाँनिर आफै स्कुलहरू यहाँ कुन स्कुलको हो त्यहाँ टिक लागेकै हुन्छ र हामीले यहाँ इयर मात्रै छान्ने, इयर 81 छान्ने र यहाँ क्लास छानिदिने, जस्तै 5 क्लास छानिदियो भने यहाँ लोड गर्ने बित्तिकै यहाँनिर नेपाली, इङ्ग्लिस होइन, म्याथ, साइन्सहरूमा चाहिँ यहाँनिर कति कति स्टुडेन्टहरूको रिपोर्ट के आयो भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउँछ होइन। अब एनजी रिपोर्टहरू होइन, को को नन ग्रेड भयो, यी कुराहरू पनि यहाँ सबै हामीले के के रिपोर्ट चाहिने हो, यी एज वाइज रिपोर्ट चाहिन्छ कि एटेन्डेन्स, हामीलाई कहिलेकाहीँ चाहिँ अब के के पिएमटीहरू छात्रवृत्तिहरू भर्नुपर्ने हुन्छ, यस्तो उस्तो भर्दा ओर्दादेखि लिएर चाहिँ सम्पूर्ण कामहरू गर्नु पऱ्यो भने नि हामीले के गर्न सकिन्छ भन्दा यहीँबाट गर्न सकिन्छ। अहिले धेरै सजिलो भएको छ। पहिला एक्सेल बेसमा हुँदाखेरि हामीले कहिलेकाहीँ विभिन्न प्रब्लमहरू आउँथ्यो, यो अहिले अनलाइन बेस भइसकेपछि चाहिँ के छ भन्दा हरेक कुरामा चाहिँ सहयोग पुगेको छ। र तपाईँहरूमा अरू गर्दाखेरि इमिसमा केही त्यस्तो समस्या, इमिस भर्ने कुरामा अपडेट गर्नुपर्ने कुरामा केही समस्या भयो भने तपाईँहरूले कमेन्ट सेक्सनमा समस्याहरू राख्न सक्नुहुन्छ। म त्यसको बारेमा तपाईँहरूलाई भिडियो मार्फत अथवा चाहिँ केही मार्फत चाहिँ तपाईँहरूलाई इन्फर्म गराउने कोसिस गर्नेछु। हस् त आजको भिडियोलाई यति नै। कस्तो लाग्यो होला यो भिडियोहरू हेरेर चाहिँ तपाईँले आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। आजको लागि बाई।